दर्शकबिन, यो सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको दृश्य हो। तपाईले देख्न सक्नुहुन्छ आज काठमाडौँ उपत्यका पुरै अँध्यारो छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरिएपछि त्यसै पनि लोड सेडिङको विषयमा विभिन्न चर्चा भइराखेका छन्। देशमा अब साँच्चीकै लोड सेडिङ हुन लागेको हो त भन्ने खालको विभिन्न चर्चाहरू भइराखेका छन्, बाहिर कुराहरू आइराखेको छ र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नयाँ व्यक्तिलाई नियुक्त गरिसकिएपछि सरकारको तर्फबाट यति बेला विभिन्न शङ्का उपशङ्का उब्जिएका छन् र यस्ता शङ्का उपशङ्का उब्जिरहेका बेला काठमाडौँमा यो तहको लाइन जुन गइराखेको छ सङ्घीय राजधानी, त्यो पनि काठमाडौँ उपत्यका क्षेत्रमा यसरी लाइन गइरहँदा भने यो शङ्का उपशङ्कामा अझ बल पुगेको छ कि अब नेपाल साँच्चीकै लोड सेडिङतर्फ उन्मुख भइराखेको हो कि लोड सेडिङतर्फ गइराखेको हो कि भन्ने खालको आम मानिसमा भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य प्रत्यक्ष रूपमा यति बेला काठमाडौँ उपत्यकामा लाइन छैन। यो चाहिँ काठमाडौँ उपत्यकामा पर्ने अर्थात् ललितपुर जिल्लाको बङ्गलामुखी क्षेत्रको दृश्य तपाईँलाई मैले प्रत्यक्ष रूपमा देखाइराखेको छु। यति बेला काठमाडौँका अधिकांश मानिसहरू लाइन नभएर, गर्मी भएर हावा खानाका निमित्त बाहिर निस्किराखेका छन्। अब यो दृश्य हेरेर तपाईँले के अनुमान लगाउन सक्नुहुन्छ भने अर्थात् तपाईँले आफ्नो तरिकाले सोच्न पनि सक्नुहुन्छ, काठमाडौँमा के साँच्चीकै अब लाइन जानै लागेको हो कि लोड सेडिङ हुनै लागेको हो कि नेपालमा भन्ने खालको कुराहरू आइराखेको छ। दर्शकबिन, तपाईँले पक्कै पनि यो दृश्य देख्नु नै भएको होला। यो दृश्य म तपाईँहरूलाई यति बेला प्रत्यक्ष रूपमा देखाइराखेको छु। लाइन गइसकेपछि यति बेला के छ त बाहिरको दृश्य भनेर म तपाईँहरूलाई देखाइराखेको छु। नेपाल विद्युत प्राधिकरण पछिल्लो समय के छ भने नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकमा नियुक्त भइसकेका शाक्य भन्ने जुन हाम्रो कार्यकारी निर्देशकज्यू हुनुहुन्छ, उहाँले चाहिँ नेपाल विद्युत प्राधिकरण नोक्सानीमा रहेको देखाउनु भएको छ। तर कुलमान घिसिङ हुँदा चाहिँ नेपाल विद्युत प्राधिकरण रेगुलर नाफामा रहेको देखाइएको थियो। त्यो कुराहरूलाई अनुमान लगाउने हो भने अब नेपाल विद्युत प्राधिकरण कतातर्फ उन्मुख हुँदैछ, नेपालको ऊर्जा क्षेत्र अर्थात् नेपालको विद्युत क्षेत्र कतातर्फ लम्किँदैछ भन्ने खालको एक खालको मानिसमा शङ्का अर्थात् त्यो सङ्केत पनि मानिसहरूले पाइराखेका छन्, पाइसकेका छन्। त्यसै क्रममा मैले तपाईँहरूलाई यो दृश्य देखाएको हो। अन्यथा यो दृश्य यो लोड सेडिङ नै भयो भन्ने खालको तपाईँहरूलाई देखाउनु भन्दा पनि अब चाहिँ कतातर्फ उन्मुख हुँदैछ, तपाईँहरू आम मानिसले गरेको शङ्का उपशङ्का के साँच्चीकै हो त, अब नेपालमा साँच्चीकै लोड सेडिङ हुनै लागेको हो त भन्ने खालको शङ्कालाई चाहिँ मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाएको मात्रै हो। यो दृश्य तपाईँ हेर्नुहोला, आजको साँझको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यति बेला भर्खरै सौ साँझ भएको छ, मानिसहरू भर्खरै अफिसबाट आइराखेका छन्, कार्यालयबाट आइराखेका छन्, तर पनि यो समयमा ठ्याक्क लाइन गएको छ। लाइन पनि धेरै लामो समय भइसक्यो, आएको छैन। यो दृश्य म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। दर्शकबिन,